नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को कारण यति बेला देश लकडाउनमा छ। लकडाउनले हामी फुर्सदिला भयौँ। पुस्तक पढ्ने, चलचित्र हेर्ने, परिवारसँगै मिठा मिठा परिकारहरू बनाएर खाने र बालबालिकाको लागि भरपूर समय दिने वातावरण लकडाउनले सिर्जित गर्यो। यन्त्र जस्तै भइसकेका हामी मानिसहरूलाई मानिस जस्तै बनाइदियो। लकडाउन सुरु भइसकेपछि सामाजिक सञ्जालभरि बिस्तारै पुराना तस्बिरहरू देखिन थाले, गाउँघरका तस्बिरहरू आउन थाले। यी तस्बिरहरू साँच्चीकै मनमोहक थिए। जति यी तस्बिरहरू मनमोहक थिए, त्यसको तुलनामा कैयौँ गुणा बढी कुरूप महिलामाथि व्यङ्ग्य गरेर लेखिएका फेसबुक स्ट्याटस र फोटाहरू थिए। नेपालीमा मात्रै होइन, हिन्दीमा समेत लकडाउनका बेला महिलाहरूलाई शान्त होउन् ताकि पुरुषहरू शान्तसँग घरमा बस्न सकुन्, महिलाको कचकच सुनेर पुरुषको कानको लोती नबढुन्, ब्युटी पार्लर बन्द भए पनि बन्द भए महिलाहरू जङ्गली देखिन्छन् जस्ता पोस्टहरू सामाजिक सञ्जालमा छरिए। अझै योभन्दा भद्दा मजाक अबको 9 महिनापछि नेपालको जनसङ्ख्या वृद्धि हुन सक्ने सङ्केतसहित गर्भवती महिलाको नाङ्गो तस्बिरसहितको व्यङ्ग्य थियो र थियो उक्त पोस्टमा कमेन्ट गर्दै लकडाउन उत्सव मनाइरहेको पुरुष मानसिकता। योभन्दा तुच्छ र दरिद्र मानसिकता अरू केही छैन भन्ने हामीलाई लाग्छ। व्यङ्ग्य चेत र क्षमता हुनेहरूले दुखी, गरिब, कमजोर र महिलामाथि व्यङ्ग्य गर्दैनन्, किनकि संसारमा व्यङ्ग्य गर्नका लागि यी बाहेक अरू हजारौं विषयवस्तु छन्। एउटी महिला गर्भवती हुनु, आमा बन्नु सृष्टिकै सुन्दर सृजना हो। यो सृष्टिमा योभन्दा बढी सुन्दरता अरू के हुन सक्छ? ब्युटी पार्लर नगएका सबै महिला कुरूप र जङ्गली हुँदैनन्। यदि यस्तो हुन्थ्यो भने जिन्दगीभर ब्युटी पार्लर नगएका गाउँघरका हाम्रा आमा, हजुरआमाहरू आफ्ना सन्तानका लागि विश्व सुन्दरीभन्दा कैयौँ गुणा बढी सुन्दर किन छन्? बरु जङ्गली त यस्ता पाखण्डी सोचले ग्रस्त हाम्रो मानसिकता पो हो त। महिला भनेका कचकच गर्ने पात्र मात्र होइनन्, पुरुषलाई आफ्नो कर्तव्य र दायित्व सम्झाउने सहयोगी पनि हुन्। जुन घरमा महिलाको सम्मान हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ, त्यसै भनिएको होइन। हाम्री आमाहरू आफ्नो चाहना र इच्छालाई तिलाञ्जली दिन्छन्, किन त? सन्तानका लागि अनि परिवारको सुखका लागि। एकातिर महिला सशक्तिकरणको कुरा पनि गर्ने अनि महिलाको हरेक कामलाई, हरेक कदमलाई व्यङ्ग्यको रूपमा उडाउने प्रवृत्तिले के सन्देश दिइरहेको छ त? एकपटक सोचौँ त। त्यसैले व्यङ्ग्य नै गर्नु छ भने अरू विषयमा गरौँ, तर तल्लो स्तरको शब्दले महिलामाथि व्यङ्ग्य नगरौँ, किनकि महिला र पुरुषको समान सोच र कर्मले संसार वास्तवमै सुन्दर बन्छ। अहिलेकै सन्दर्भमा हेरौँ, नेपालमा औँलामा गन्न सकिने बाहेक सबै नर्स महिला नै छन्। कोरोना हेल्थ डेस्कदेखि प्रदेश र सङ्घीय हस्पिटलहरूको अग्रपन्क्तिमा रहेर जोखिमपूर्ण अवस्थामा महिला नर्सले काम गरिरहेका छन्। शिशुलाई स्तनपान गराउँदै गरेको वा गर्भवती महिला नर्सका समस्या केवल महिलाकै समस्याका रूपमा हेरिन्छन्। महिलालाई व्यङ्ग्य गरेर नथाक्ने ओठ र हातहरूले यस्ता समस्याहरूलाई गहिरेर कहिले बुझ्ने अनि साथ कहिले दिने? सामाजिक सञ्जालमा अधिकांश पुरुष लेखक र पाठक दिनमा यतिवटा चलचित्र हेरियो, यतिवटा पुस्तक लकडाउनभरि पढियो भनेर लेख्छन्। पोस्ट हेर्दा लाग्छ यो उनीहरूका लागि आराम र अध्ययन गर्ने उपयुक्त समय हो। अनि यही समयमा महिला लेखक र पाठकहरूको पोस्टहरू महिनौपछि करेसाबारीमा गोडमेल गरियो, घरका कुना काप्चा चोटा चौका सफा गरियो, बालबच्चा र श्रीमानको रुचि अनुसारको परिकारहरू बनाइयो भन्ने मात्रै खालका हुन्छन्। यी कुराहरूले पनि हाम्रो समाजमा अझै पनि महिलाको स्थिति र पुरुषको अवस्था कस्तो छ र महिलाहरू कहाँ अल्मलिरहेका छन् भन्ने प्रष्ट देखाउँछ। अशिक्षा र चेतनाको अभावमा यस्तो भएको हो भन्ने ठाउँ छैन। बरु हामीले हाम्रो सामाजिक संरचना, संस्कार, संस्कृति र सिङ्गो पितृसत्तात्मक सोचले कतिसम्म गाजेको छ भन्ने यस्तो प्रवृत्तिले देखाउँछ। भन्नु नै पर्दा सामाजिक सञ्जालमा लेख्नुपर्ने, बहस र छलफल गरिनुपर्ने बेग्रल्ती विषयवस्तु छन्। तर यो संवेदनशील अवस्थामा हामी भने जाँगरै लगाएर समय खर्चेर महिलामाथि भद्दा मजाक गरिरहेका छौँ। हामीले किन कहिले सोचेनौँ कि महिला पनि मान्छे हो, कसैको रमाइलोको लागि व्यङ्ग्य गरिने वस्तु होइन, उसमा पनि मानवीय चेत र संवेग छ। महिलामाथि हुने गरेको यस्तो व्यङ्ग्य हुन् वा उखान टुक्काहरूको प्रयोग लकडाउनले सिर्जित समस्या भने होइन, बरु हामीले बाँचेको समाज, संस्कार र पितृसत्तात्मक सोचको उपज हुन्, जसबाट महिला हजारौं वर्षदेखि पीडित छन्। देशमा जतिसुकै राजनीतिक परिवर्तनहरू आए पनि महिलाका लागि जति हुनुपर्ने हो त्यति भएको छैन। महिला पिँधमै छन् र समस्या उस्तै छन्।